नमस्ते सबैजनालाई, welcome back to my channel. Me Rahul Hamal, फेरि पनि नेक्स्ट भ्लगमा स्वागत छ। It's right now 6:30। धेरैजना केटाहरूले चाहिँ भ्लग, लङ राइडको भ्लग चाहियो, लङ राइडको भ्लग चाहियो बनायो भनेको थियो होइन। सो धेरै वेटिङ पछि चाहिँ लङ राइडको भ्लग बल्ल आएको छ। अनि लङ राइड चाहिँ म धेरै भयो नगरेको होइन। लास्ट टाइम मेरो त्यही मनाङै थियो होला, मनाङपछि अहिलेसम्म म गएको छैन। सो आज चाहिँ हाम्रो ग्रुप राइड हुँदैछ होइन। आज चाहिँ कतिजना छौँ हामी I don't know. हिजो तर त्यो पोलमा हेर्दाखेरि चाहिँ त्यो 17, 18, 19 कतिजना होला होइन। हेरौँ कतिजना हो थाहा छैन। अब हाम्रो राइड चाहिँ कहाँसम्म हुन्ला हो भने लुम्बिनीसम्म हुन्ला हो। सो त्यो कुराहरू अहिले एकछिनमा भनौँ न होइन। सो मेन डेस्टिनेसन चाहिँ हाम्रो लुम्बिनी हो। आज चाहिँ हामी यहाँबाट चितवन जान्छौँ। चितवनबाट अब के के छ प्लानहरू अब त्यो सबै अगाडि अहिले एकछिनमा थाहा हुन्छ होला। अहिले चाहिँ म यहाँ मोटो भ्लगिङ सेटअप गर्दै थिएँ। हामी 7 बजीभन्दा अगाडि चाहिँ यहाँ सतुङ्गलको डिएला क्याफेमा भेट्ने कुरा भएको थियो। यो भ्लगमा चाहिँ म बिग साउट आउट हाम्रो फिस्टु दोसा दिन चाहन्छु होइन। हाम्रो एमआर फिस्टा, उसको चाहिँ मोटो भ्लगिङ च्यानल छ, गएर सपोर्ट देखाइदिनु होला। फिस्टुले मलाई यो मिलाइदिएको छ होइन राइडको लागि। मैले लास्ट भ्लगतिर पनि भनेको थिएँ मेरो गोप्रो बिग्रिएको छ भनेर। त्यही माथि लङ राइड जान लाग्छु, अब मोटो भ्लग त चाहियो नै चाहियो होइन। अब क्यामेरा बिग्रिएछ भनेर एक्सक्युज दिएर त भएन। अब मेरो चाहिँ यो होइन हिरो 12, तर मलाई यो डिफ्रेन्स खासै केही लागेन है, सब सेमै छ। यहाँनिर डिस्प्ले चाहिँ हल्का हल्का यो अलिक लाम्चो खालको छ होइन, भर्टिकल्ली, यो चाहिँ अलिकति स्क्वायर सेपमा छ। सो त्यही हो, साइजहरू सबै उत्रै छ जस्तो लाग्यो मलाई, केही डिफ्रेन्स छैन क्या त्यस्तो। ब्याट्री ब्याकअप हल्का डिफ्रेन्ट होला होइन। सो मेरो मोटो भ्लगिङ हेलमेट चाहिँ यहाँ छ। यो चाहिँ मैले आज फाइनली निकालेको छु धेरै पछि। यो मोटो भ्लगिङ सेटअप देखेर पनि एकदम खुसी लागिरहेछ धेरै पछि होइन। सो त्यही हो, अब म सेटअप गर्छु अनि सेटअप गरेर चाहिँ यहाँबाट सतुङ्गल लाग्छु होइन, because सबभन्दा नजिक मेरै पर्छ होला यहाँबाट। त्यही हो, सबै रेडी हुँदैछ। सो एकछिनमा भेट्नुपर्छ अब।
For so long, I was living my life oh so wrong, always numb in my mind, battled on, building scars from the knife, so far gone, I was blind. So now.
So नमस्ते सबैजनालाई, welcome back to my channel. It's me boy Rahul Hamal. Welcome back to another vlog. फेरि पनि इन्ट्रो हानिदिएँ मैले यस्तो शुभ बिहानी, नौलो बिहानीबाट होइन। As you guys can see, चन्द्रगिरीमा चाहिँ पुरै फगै फग हुन्छ जाडो महिनामा त। एकदम प्लेजेन्ट खालको वेदर छ, त्यस्तो जाडो पनि भएको छैन मलाई है। मेरो हात चाहिँ फोहोर भएको छ अघि त्यो स्याडल ब्याग त्यो लाउने बेलामा। सो म चाहिँ चन्द्रगिरीको बाटोबाट झर्छु, चेकपोस्टबाट। पेट्रोल पनि हालेको छैन, फुल ट्याङ्क गर्नु पर्ला अहिले त्यहाँ बाटोमा। हेडलाइट चाहिँ यो स्कलको हालेको छु मैले। सो बाइकमा के के मोडिफिकेसन हिजो भर्खरै गरेँ मैले, त्यो पनि म I will explain to you guys अहिले एकछिनमा है। पहिला चाहिँ त्यहाँ डिएला क्याफे जाउँ। डिएलामा सबैजना ग्यादर भइसकेको छ। अब उता कपनतिरबाट आउनुहुनेहरू चाहिँ अलिक ढिलो आउनुहुन्छ होला, because टाढा छ नि त होइन। अब हामी नजिक नजिक भएकोहरू चाहिँ गएर बस्दै गर्नुपर्छ। सो हुसो चाहिँ यस्तो क्रेजी लाग्छ है चन्द्रगिरीमा, लाइक देखेकै छैन क्या अगाडि। अझ बिहानमा झन् कस्तो क्रेजी आउँछ। अहिले नै बिहानै हो तर हुन्छ नि लाइक अलिक अर्ली मर्निङमा क्या। सो मर्निङ वाकहरू गर्नलाई चाहिँ एकदम बेस्ट छ यहाँको वेदर है। दामी यार, ल केही देखेकै छैन। यस्तोमा मलाई राइड गर्न चाहिँ एकदम मजा लाग्छ है। ल केटा हो, पेट्रोल हाल्दैछु यहाँ। ए बा, 2000, 2002, क्रेजी खान्छ त यार पेट्रोल त। कति भयो त? 2050। 2050को पेट्रोल खायो केटा हो बाइकले। केटाहरूले धेरै सोधिरहेको हुन्थ्यो बाइकले कति माइलेज दिन्छ दाइ भनेर, देखिहाल्यो नि 2000को पेट्रोल खान्छ यार, अझै पुग्दैन क्या यतिले पनि। अनि हामी फर्किने बाटो चाहिँ यही हो बाई the way. यहाँ चाहिँ अहिले सतुङ्गलमा जे होस् क्याफेमा मिटअप भन्ने छ। अब त्यहाँ ब्रिफिङ स्रिफिङ हुन्छ नि त होइन, त्यही भएर जाउँ भनेर। Let's go केटा हो। म त अति एक्साइटेड छु है। मैले देशराज दाईलाई कल गरेको थिएँ त्यहाँ पेट्रोल पम्पमा, कहाँनिर हो भनेर सोध्नलाई कल गरेको, बुढाले कलै उठाएन। सो डिएलामै होला। यहाँ चाहिँ सतुङ्गल हो यो ठाउँ चाहिँ होइन। अनि हाम्रो मिटअप पोइन्ट चाहिँ यहीँनिर हो, डियाला क्याफे। अब यहाँ कोही पनि छैन रे क्या, अनि भेजा हुन्छ नि त होइन केटा हो।
कहाँनिर हो यार डिएलओ क्याफे? कहाँ पनि छ नि थाहा छैन मलाई। डिएलओ क्याफे यहीँनिर हो त, यही हो क्या, छोपिरहेको रहेछ। अनि छन् छन् सबैजना यहीँ छन्। बुम बाम ब्लास्टिङ। दाइ गुड मर्निङ।
गुड मर्निङ है।
बा कपाल त हरियो छ त, यो त डुब्स हो कि रियल हो?
रियल हो।
लगडा हो। हामी चाहिँ डिएलओ क्याफे आइसक्यो। यहाँनिर चाहिँ अब के के हुँदैछ यहाँ? देशराज दाईको बाइक यस्तो जङ्की भएर आमामामा सक्दैन नि फेरि।
साइको बनाएको छ है केटा, साइको। यहाँ हेर न, झन्डा हेर न, स्टाइल हेर न भाइ।
झन्डा चाहिँ लभली है,
यो अनि यो त मेन देखाउनु पर्ने यो हो क्या, यो मेन देखाउनु पर्ने यो हो क्या।
खाएको छ। अनि ride to peace 2026, ride in unity, सही हो।
Ride to peace, ride in unity
यो पनि लभली रहेछ है, सानो।
भन्ने।
कतिवटा बाइक हुन्छ होला आज यसो एस्टिमेट तपाईँले गेस?
गेस त 15-20वटै हुन्छ नि।
15-20 त्यत्रो पुग्ला?
20-25वटै पुग्छ भाइ अहिले हेर।
क्रेजी। अझै उहाँ गएपछि अझै कति केटाहरू भेटिन्छ, जोस लोड हुन्छ, रमाइलो हुन्छ हुन चाहिँ।
चितवनमा त फेरि साइको हुन्छ, साइको।
Well, maybe I'm done, maybe I've lost. Still putting up a fight because I love my mom, I love my family. When I was young, they would all look after me.
ल गाइज, हामी चाहिँ अहिले डियाला क्याफे आइसकेका छौँ। यहाँनिर बाइक ग्यादर हुँदैछ। दाइहरू उता कपनबाट आउँदै हुनुहुन्छ होइन, टन्नै कतिजना हुनुहुन्छ खै। बाइक चाहिँ जे होस् धेरै हुन्छ भने 20-25वटा बाइक हुन्छ भने थारू दाइले, अब के कसो हुन्छ थाहा छैन। अहिले चाहिँ हामी डियाला क्याफेमा छौँ। डियाला क्याफे पनि हाम्रो स्पोन्सर हो राइडको होइन। यो स्टिकर अहिले भर्खर टालेको, अलिक नेस्टी देखियो कि खासै श्वास लागेन यार।
A few minutes later.
ल है त, अब चाहिँ ब्रेकफास्ट हुँदैछ यहाँ, गाह्रो। यहीँ 10 बजिसक्यो, अब कतिखेर निस्किने हो अझै फिक्स छैन। अब चाहिँ हामी ब्रेकफास्ट खान्छौँ अनि त्यसपछि लाग्छौँ। अमन सर पनि आउनु भएको छ यता।
र आजको राइडमा सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। र आजको राइड हाम्रो ride to peace, ride in unity भनेको चाहिँ आज हामी नट हाम्रो लागि मात्र होइन, हामी देशको लागि हिँडिरहेछौँ है। मेन कुरा भनेको त्यो हो। अनि एकदम युनिटीको साथ जानुपर्ने हुन्छ। चितवनमा नै हामीलाई त्यहाँ केटाहरू कुरिरहेको छ, चितवनमा नै अलरेडी प्रिपेयर्ड भएर बसिरहेको छ। र तिमीहरूलाई चाहिँ अब आज राइडको बारेमा सबैजना धेरै जसो बिगिनर्सहरू छ नि त अहिलेको लागि, त्यही भएर चाहिँ राइडको बारेमा सेफ्टी रुल्सहरू के के छ हाम्रो थारू भाइले भन्छ है त।
सुरुमा चाहिँ सक्रियले लिड गरेर हुन्छ, सक्रियले नै गरेर हुन्छ होइन। अब खाल्टोहरू छ भने खुट्टाले देखाइदिन्छ होइन, हातले देखाइदिन्छ, त्यो चाहिँ अलिकति ध्यान गर्नुहुन्छ, अलिकति ग्याप मेन्टेन गर होइन। त्यही हो, अब बिस्तारै जानुपर्छ, ढिलो भइसक्यो, धेरै नबोलौँ होइन, लाग्नुपर्ने हुन्छ, त्यही नै हो।
अनि यदि कसैले पड्कायो भने सिधै 500 फाइन हुन्छ है। यो चाहिँ एकदम स्ट्रिक्टली। आफै पड्क्यो भने होइन, आफै पड्क्यो भने केही छैन, तर सकेसम्म नपड्काऊ भन्न खोजेको मैले चाहिँ।
आफै पड्क्यो भने नि 500 रुपियाँ फाइन।
आए पऱ्यो भने
अब किनभने चाहिँ अनि ल अर्को कुरा चाहिँ हाम्रो अब ह्युज thanks to हाम्रो डियाला रेस्टुरेन्ट है, हाम्रो साथी ऋषभ एकचोटि
आए पऱ्यो भने सबलाई सब ताली।
साथी नै नभएको भए हाम्रो कसरी कहाँनिर मिटिङ गर्ने भनेर आइडियै थिएन, धन्न हाम्रो साथी थियो, त्यही भएर धेरै हेल्प गरिदियो हाम्रो यहाँनिर। के भन्दैन दुई शब्द।
के होइन, ठिक छ साथी, सबजना सेफ राइड। त्यही खुसी लाग्यो सबजना आइदिनु भयो। पछि बाटो पर्दा बस्नु, त्यही हो एकदम।
अनि ह्युज thanks to हाम्रो अब स्पोन्सर्सहरू है आजको, मेन हाम्रो रोयल इनफिल्ड अनि फ्रोबा। फ्रोबा चाहिँ अब थाहा किन केटाहरूलाई ड्रिङ्किङ हो एउटा ड्रिङ्क, त्यो चाहिँ रक्सी सक्सीमा हालेर खानालाई मिक्स गरेर होइन, पानीको सट्टा फ्रोबा हालेर चलाउँछ होइन, स्पार्कलिङ वाटर हो होइन। अनि हाम्रो भेट कन्सल्टेन्सी अनि स्पिड कन्सल्टेन्सी है, हाम्रो स्पिड कन्सल्टेन्सीको ओनर चाहिँ यहीँ हुनुहुन्छ है। दुई शब्द बोलाइदिनु।
1 2 1 2।
यहीँबाट बोल्छु है त। अब अघि भन्ने कुरा त भनिहाल्यो उसले होइन, हाम्रो अघि देखिहाल्यो मेनवाला त ऊ यस्तो स्क्रिप्ट देखिहाल्यो, यहाँ लागेको उसले लागेको सबले उनीहरूको रुल चाहिँ सबले फलो गर्ने होइन। उनीहरूको अगाडि पछाडि चाहिँ उनीहरूले भन्ने चाहिँ राइडमा जो दल दाजुभाइ जो जस्तो भए पनि उनीहरूले नै आज लिड गर्ने, उनीहरूले भनेको मान्नुपर्छ है।
कसैले नाइनस्ती हुँदैन, ए यसलाई त मैले फेरि त्यो यो गर्छु, यो त मेरो भाइ हो, ए यो त मेरो साथी हो, यसलाई जिस्किन्छु, त्यो त हुँदैन है। राइड पछाडि उता गएर डेस्टिनेसनमा पुगेपछि साथीभाइ जे जे हो, राइडमा चाहिँ सबजना रुल्स फलो गर्ने, रुल्ससँग जाने, अनि कसैको रुल्स चाहिँ त्यो ब्रेक हुनु भएन है। सबजना आफ्नै डिसिप्लिनमा हिँड्नु पऱ्यो, म पनि आफ्नै डिसिप्लिनमा हिँड्छु सबजना है। त्यो भनेपछि अब भाइ उसलाई पनि लाग्छ, मलाई पनि लाग्छ, रुल्स सबलाई लाग्छ है रुल्स त्यो है त। र सबजना अब सेफ राइड है त सबजना है त।
र हाम्रो अब यसै गरी हाम्रो ग्यारेजको पार्टनरसिप चाहिँ हाम्रो one and only Everest Enfield छ है। हाम्रो दुईजना ओनरै आउनु भएको छ है, हामीलाई यहाँनिर welcome गरेर टक्क
र सो त्यति भन्दै म मेरो यहाँ दुई चार शब्द टुङ्गाएर have a safe ride and a healthy ride, अनि रमाइलो गर। अनि त्यहाँबाट अब हाम्रो स्पोन्सरहरू सबै फ्रोबा स्रोबा ट्याक्क लाएर रक्सक्स कहाँ त फ्रोबा हाल्ने, भिडियो सिडियो खिच्ने, स्पोन्सरलाई पठाइदिइहाल्ने, भिडियो सिडियो कोल्याब गरेर पठाइदिइहाल्ने। आफ्नो ग्रुपलाई त फेरि मेन्टेन राख्नु पऱ्यो, बरकरार राख्नु पऱ्यो। भोलिका दिनमा स्पोन्सर भने त सधैँ चाहिरहने चिज हो होइन त। भोलिका दिनमा तिमीहरूलाई आज अब चितवन जान 5000 पऱ्यो, भोलि 100जना स्पोन्सर आयो भने त भोलि 2000 चितवन घुमेर आइन्छ कि के थाहा। अनि हामी भने त के घुम्ने, रमाइलो गर्ने, खाने जस्तै त हो जिन्दगानी। ल केटा, अब सेफ राइड है त, ल ल ल। अनि म
त्यो ल्याउने बिर्स्यो, तर केही छैन। यदि केही भइहाल्यो भने नि यस्तो हामी स्ट्राइप लाउनेहरूलाई भनिहाल ल, कसैलाई टाउको दुख्यो भने, कसैलाई अलिकति पनि केही गाह्रो भइहाल्यो भने भनिहाल ल। हामी ब्रेक लिन्छौँ नै, किनभने सेफ्टी कम्स फर्स्ट है। त्यसपछि राइड मजाले गरौँला, इन्जोय गरौँला। त्यही भन्दै म पनि दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु।
ल केटा, अब चाहिँ हाम्रो यहाँबाट राइड सुरु हुन लागेको छ। ब्रिफिङ भर्खरै सुनिहाल्यो के के भन्यो। अब चाहिँ यहाँबाट हाम्रो राइड सुरु केटा हो, सही हो। सबैजना छौँ हामी यहाँ। टोटल कति 30वटा बाइक भने है, टोटल 30वटा बाइक छ। सबैजना अनफर्म केटा। अरे प्याडिङ निकाल्नुपर्छ क्या यार, चस्मै लाउन मिल्दैन कि। हेर न यहाँ। अब चाहिँ राइड सुरु हुन लागेको छ। अमन सर कता हो? अमन सर, अमन सरको बाइक खै त? सही हो। हामी चाहिँ पेट्रोल हुने जति सबै यता बसिरहेको छ, पेट्रोल नहुनेहरूलाई चाहिँ पेट्रोल पम्पमा हाल्न पठाउनुला होला सायद। अब लाइन अप चाहिँ यहीँबाट। हजुर
Yeah, I'm not gonna lie to you kids, it's a fucking jungle out there. Keep your head on tight. Unknown brain and mind me, baby, let's do it. Y'all see me flying, never drop down, smoking high, am I am not.
ल केटा हो, मेरो यार गोप्रोले किन गरिरहेछ कुनी, रेकर्डै भएको छैन भने यार। त्यो ब्याट्री भर्खरै खोलेर हालेको, I don't know, यो मिडिया मोड हालेपछि यस्तै भेजा हुन्छ है। हाम्रो राइड चाहिँ अघि नै सुरु भइसक्यो। म यताउताबाट फुटेजहरू मगाउँछु। हाम्रो अमन सर यता, अनि चितवनमा डेन्जर हुन्छ आज है। सो अब यहाँनिर हो एउटा चेकिङ हुने, यहाँनिर चाहिँ कन्फर्म रोक्छ। यहाँ त मेरो जहिले चिट काटिदिन्थ्यो, रोकेन यार कहीँ पनि। ए ट्राफिक हेरेको हेरे हेरेको हेरे हेरेको हेरे। यो बाटोमा चाहिँ एकदम एक्सिडेन्ट हुन्थ्यो पहिला है, अहिले चाहिँ कस्तो छ के छ थाहा छैन। पहिला चाहिँ यो बाटो बनाउने बेला चाहिँ यस्तो डेन्जर एक्सिडेन्ट हुन्थ्यो नि, यहाँ माथि माथिबाट गाडीहरू खस्थ्यो क्या। हाम्रो राइड चाहिँ 3 दिनको हुन्छ। अनि जे होस् आज चाहिँ हाम्रो प्लान यहाँबाट डाइरेक्ट लुम्बिनी नै जाने छ। अब हेरौँ कम्प्लिट हुन्छ कि हुँदैन, अब भएन भने नि सायद बसिन्छ होला हामी। सो हाम्रो राइडको स्पोन्सर चाहिँ अघि भनेको सुनिहाल्यो होला, त्यही पनि म एकचोटि फेरि भनिदिन्छु, रोयल इनफिल्ड, त्यो पछि हाम्रो फ्रोबा ड्रिङ्क्स, अनि त्यो पछि अरू के के हो खोइ थाहा छैन। ए मान्छे दाइको बाइक त फेरि लभली देख्यो नि त। आमा, यता त फेरि लोडेड बुलेट छ 10 लाख।
दाइ अँ राहुल खै के छ? ल बाइक बिग्रिसकेको छ फेरि, हेमान्सु दाइको न्युट्रलमै गएन bike.
Welcome back to my vlog guys, I'm Aman. होइन, उसको चाहिँ अब म च्यानल ह्याक गरिसकेको छ अमन केसीले।
यहाँ सानो सानो फल्ट,
हाम्रो यहाँ बाइक चाहिँ बिग्रेको छ, हाम्रो थन्डरबर्ड चाहिँ खै गियर चेन्ज चाहिँ भएको छैन, गियर सिफ्ट पनि भएको छैन। यहाँ आउनुभएको छ बाइक बनाउने मान्छे पनि हाम्रो राहुल the vlogger. अब चाहिँ हाम्रो यहाँ बाइक चाहिँ अफ नगरिकन गियर 1 र 2मा चाहिँ यहाँबाट चितवनसम्म जान मिल्ने भएको छ। अब हामी राइड चाहिँ आफ्नो कन्टिन्यू गरिहाल्छ। हामी
Back to our destination. आज बास चितवनतिरै होला जस्तो है।
आज बास चितवनमा हुन्छ अनि म अब बास चितवनमा भएको चाहन्छु आजको लागि। चितवनमा भयो भने I'm very happy. म त कस्तो नाइजेरियन देखिएछु, म नेपालको होइन जस्तो देखियो। सरको काण्ड भयो यहाँ। ओ
अघि फुटेछ भने
बधाई छ, यस्तो प्रगति गर्दै जानु।
अब ढिलै होला जस्तो चितवन पुग्नु त है। त्यही हो, बाइकले धोका नदियोस्, अरू कुरा त्यस्तै हो। डेस्टिनेसन भन्ने कुरा पुगिन्छ।
The following day.
आम्मामामा, हामीले स्टप लिएका छौँ यहाँ। पिस के हो यो? पिस हेभन रेस्टुरेन्ट। यहाँ अनुहार त हेर्नै नहुने भयो, अबे मुख धुन्छु म।
Fall asleep with the sirens out. There's blood on my hands. Somebody save me from myself.
So हाम्रो 10 मिनटको ब्रेक चाहिँ फिनिस भइसक्यो। अहिले चाहिँ मैले यहाँ बालक छु, देखाएको छ कि छैन। त्यही हो, अब चाहिँ लाग्नु पऱ्यो। चल्दैछ केटा। चेनमा ऊ हाल्ने बेला भयो यार, चेन मोबिल लास्ट चेनबाट कराइरहेको आवाज। अहिले चेन चुट्यो भने अर्को जना हुन्छ। अझै मुङलिन 40 किलोमिटर देखाइरहेको थियो अघि, अब चाहिँ 32 किलोमिटर छ अरे। अघि नैतिक दाइले हेर्नुभएको थियो। रमाइलो भइरहेछ जर्नी चाहिँ, मलाई त अति रमाइलो लागिरहेछ। ग्रुप राइड यसो लङमा फर्स्ट टाइम नै होला, लाइक यति धेरै बाइकसँग क्या। कस्तो दामी ल्यान्डस्केप देखेको यार, वाउ। चितवन पुगेपछि झन् कति रमाइलो हुने हो। सो फाइनली हामी मुङलिन आइपुग्यो। यहाँबाट नारायणघाट 36 किलोमिटर अझै टाढा छ यार। अब यहाँबाट लेफ्ट गाइजहरू, let's go.
Falls out the sun setting on all the shadows that I've overcome, pulling stars from the night one by one, no longer blind. So now that I found what I was looking for, I'm shining a light on the dark that I was coming from. It never broke me down.
Last मजा भइरहेछ यार, आम्मामामा सही हो। यस्तो दामी बनाएर छ नि यहाँको बाटो, अति लभली छ यार बाटो त। यता स्पिड चेकिङ पनि छैन रहेछ, सही हो, लभली केटा हो, लभली। ठेलो उठिसक्यो यार। ल फाइनल्ली हामी नारायणघाट आइसक्यो। अब यहाँबाट कहाँ कहाँ के के हो थाहा छैन, कुरिरहेको छौँ अरूलाई नि। दह्रो रफ्तारमा आछौँ नि त, अनि पछाडि छुटेको छन् अलिअलि केटाहरू। अब लभली मजा आयो यो बाटो, यस्तो दामी रहेछ होइन। 7-8 किलोमिटर जति चाहिँ बवाल मजा आयो चलाउन। 7-8 होइन यार, 10-12 किलोमिटरै दामी छ। ठ्याक्क त्यो मुङलिनबाट उकालो चढी देखेबाट बवाल छ क्या बाटो। पहिला चाहिँ यस्तो थिएन, अहिले भर्खर भर्खर बनाएको कि खै मलाई थाहा छैन, म धेरै भएन आएको। शोभा टेस्ट गर्नु जाँदैछु, मेरो अनेस्ट रिभ्यू। लभली, कस्तो फ्लेभर फ्लेभर आउँदो रहेछ, दामी छ यार।
मिठो सनसेट हेर्दै जानु पाइरहेछौँ हामीले। यस्तो दामी भइरहेको त गोल्डन आवर जस्तो भइरहेको क्या, घाम लाएर होइन चरक्क पाराले। जे होस् लभली छ भ्यू चाहिँ। Chitwan is one of my favourite. अलिक गाउँ भाइब्स पनि पिसदेखि लिएर सबै कुराको लागि चाहिँ चितवन बवाल लाग्छ मलाई। अझै यो त स्टार्टै भएको छैन होला सायद है, I don't know, केटाहरूलाई थाहा छैन होला। म पनि चितवनकै हो, चितवन उता गीतानगर साइडमा हो म बस्ने चाहिँ। सानो सानो बेलाको याद आउँछ क्या मलाई घर आउँदाखेरिको होइन। अहिले एकदम रफ्तारमा छौँ हामी है, because हाम्रो प्लान आज लुम्बिनी जाने थियो। दाइको बाइकले त्यस्तो धोका दिया भएर चाहिँ जान पाइएला जस्तो छैन। Let's see के हुन्छ थाहा भइहाल्छ होइन भ्लगमा। जे होस् बाटो चाहिँ अति लभली छ यार। ए दामी पुल छ त, यताउता दायाँ बायाँ गर्नै सकेको छैन भने यार, आँखा यता फर्काउनु बित्तिकै यता रोकिदिइहाल्छ ऊ, झ्याप्प ठोकिहाल्छ। त्यही भएर बाटोतिर कन्सन्ट्रेट बढी गरिरहेको छु। ल केटा हो, हामी चाहिँ अघि ब्रेक लिएर निस्किसकेका छौँ। अहिले जङ्गलको बाटो आइपुग्यो। अब यहाँबाट आउनु लाग्यो भन्दै थियो दाइले, सक्रिय दाइलाई मैले अघि सोधेको थिएँ।
Hey, I'm kind of glad you didn't pick up. I kind of just called to hear your voice. I miss you. I've been thinking about you, and I've been thinking about our love and how much I miss you.
ल श्रीपाँचको हामीले भेटिसकेका छौँ गाइजहरूलाई। ल हामी नारायणघाट आइसके जस्तो छ अब चाहिँ। अति क्लिन छ यार, काठमाडौँभन्दा त धेरै मजा। सही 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 हो। भरतपुर रे केटा हो, कस्तो बेस फाल्छ यार यो मान्छेको बाइकले। आम्मामा 83 लटको रहेछ। मलाई नि यस्तै बनाउनु मन लाग्यो यार केटा हो। लभली। ल है ल गाह्रो केटा हो। Thank you यार भाइ। नलगाउँ मलाई।
लगाउनु लगाऊ।
आउनु नि तपाईँ।
यहाँ होइन। खै च्यानलको मालिक? ल दाइ यार, बिग फ्यान यार दाइ यार, बिग फ्यान यार दाइ यार, बिग फ्यान यार।
Thank you thank you. ल हामीलाई चाहिँ श्रीपाँचको कम्युनिटीबाट सबैजनाले welcome गरिसक्नु भयो, एकदम वार्म welcome है। यस्तो दिनुभएको छ, सबैलाई दिनुभएको छ। यता देखाइदिनु नीतिक दाइको पनि छ, नीतिक दाइ पनि देखाइसक्नु भयो।
मैले देखाइसकेँ। ल
त्यही हो। ल यो अलिक यस्तो भएन ल हेर, खासै युट्युबर बन्ने लक्षण चाहिँ देखिनँ है मैले।
यस्तो चाहिँ, ल यस्तो चाहिँ।
Fall asleep with the sirens out. There's blood on my hands. Somebody save me from myself.
अहिले चाहिँ हामी यहाँ भेनुमा आएछौँ। श्रीपाँचले हाम्रो लागि अर्गनाइज गरेको यो के भन्छ दामी ठाउँ। कस्तो भयो त अमनजी आजको राइड? रमाइलो भयो?
वाला भएन केटा मेरो त।
कस्तो भयो राइड आजको?
राइड के भन्ने, एकदम कपालहरू थालिसकेर निकै निकै धुलो होइन।
होर्स्ट बाटो चाहिँ तर मुगलिनदेखिको चाहिँ लास्ट राम्रो थियो है।
मेरो एस पनि निकै दुख्यो भन्न चाहन्छु पोखरी लिसिकले।
नीतिक दाई कस्तो भयो राइड? डोलाइरहनु भएको त किन? कस्तो भयो राइड आज?
राइड आज भेरी ढाड दुखिङ, किडनी टचिङ।
कस्तो लाग्यो?
बवाल हो, बवाल हो।
बवाल भयो। एकदम स्विटली welcome गरे यहाँ सबैजनाले होइन, अति खुसी लाग्यो। चिन्नु पनि रहेछ एक दुईजना केटाहरूले। अब यहाँ हामी खान्छौँ अनि फाटाफुटा खाएर we will continue our journey. हामी आज बुटोल गएर बस्ने जस्तो कुरा छ है। अब थाहा छैन राम्रोसँग, हेरौँ के हुन्छ।
धेरै खाँदिनँ भन्दा भन्दै अमनले धेरै हालिदियो क्या, फेरि कति माया गर्छ मलाई।
साथी मोटोला भन्दा
सही हो, अब खाने खाएको त नखिचौँ यार, लाज लाग्छ। ल मिठो खाना खाइसकेका छौँ हामीले यहाँनिर। अब यसो फोटोसुट हान्न पऱ्यो होइन, चट्ट पारामा यहाँनिर टोकन अफ लभलाई यहाँ राख्छौँ एकछिन, फोटो हानौँ न। सटर बन्द।
9 बजे सटर बन्द गर।
सबैजनालाई नमस्कार होइन, मेरो नाम चाहिँ सोचन सिलवाल हो, क्लब प्रेसिडेन्ट श्री 5 है। सो सुरुमा त सबैजनालाई धेरै धेरै धन्यवाद है, गोलीमान्डुको होल म्यानेजमेन्ट टिमलाई एकदम धेरै धन्यवाद यो राइड अर्गनाइज गरिदिनु भएकोमा। अनि आज हामीलाई सपोर्टिङ पार्टनर चाहिँ हामीलाई के अरे कोलाबोरेसनमा लिनु भएकोलाई पनि धन्यवाद है। सो आजको हाम्रो सबैजनाको एउटै मोटिभ हो, एउटै भिजन हो है, हामी सबैले सेयर गर्ने रोड पनि एउटै हो। सो हामी एकदमै आज डिसिप्लिन भएर गइदिउँ होला है, साथीहरूलाई सबैलाई यस्तो गरिदिनु होला। प्लस आज हामी एक्स्ट्रा सेफर पनि हुनुपर्ने छ, किनभने यत्रो ढिलो भइसकेको छ होइन। अब यसै ढिलो उसै ढिलो सबैजना अब बिस्तारै सेफ भएर गइदिउँ होला है। So thank you so much.
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ हिमांशु तामाङ र म चाहिँ अहिले गोलीमान्डुको एक्टिभ प्रेसिडेन्ट। र आज यो राइड हाम्रो Ride in Peace, Ride in Unity चाहिँ सबैजनाको एउटा मोटिभै हो। सबैजना अब एउटा युनिटी भएर रमाइलो गर्नुपर्छ होइन। र एकदमै एक्सट्रिमली सरी है मेरो तर्फबाट, हाम्रो पुरै टिमको तर्फबाट एकदमै एक्सट्रिमली सरी, किनभने हल्का ढिला भयो र मेरो बाइकले गर्दाखेरि नै हल्का ढिला भयो हो, 2-3 घन्टै अड्क्यो बाइक बिग्रेरै। त्यो अब हामीले सानो एउटा त्यति धेरै सामान त ल्याउन सकेन, तर एउटा एज एउटा टोकन अफ लभ ल्याएको छौँ होइन।
सबैजना एकचोटि प्लिज आइदिनु होला होइन, त्यो
एक्चुली यो टोकन अफ लभ चाहिँ सबलाई एकचोटि होइन।
सबै कलेक्ट गर्दै।
I don't wanna keep on wasting a life. I'm drowning in my head, I'm losing the mind. And if you could know, yeah, if I could show you, I don't wanna keep on living this life so faceless. So faceless.
So हाम्रो चाहिँ राइडको चाहिँ रोड क्याप्टेन चाहिँ हाम्रो दाइ हुनुहुन्छ है, उहाँलाई फलो गरिदिनु होला। रातिको बेलामा एकदमै रिस्क हुन्छ, त्यो भएर अलिकति स्लो स्पिडमा।
अबको 5 मिनटमा चाहिँ रोल आउट गरौँ है गाइस है। ल let's go, let's go,
Let's go to कता हामी अब बुटवल, बी टाउन केटा हो, चाहिँदैन।
बुटवल बी टाउन,
अब चाहिँ हामी बुटवलतिर लाग्न लागेको, सबैजना रेडी हुँदैछ। विदिन 5 मिनटमा निस्किने भनेको अब निस्किनु पर्ला। Let's go केटा हो। अब चाहिँ निस्किन लागेको हाम्रो श्री 5को सबैजना मेम्बरहरूलाई एकदम धेरै धेरै धन्यवाद। सबैजनाले एकदम वार्म welcome गरिदिनु भयो, हुन्छ नि, लाइक एकदमै भित्रैबाट एकदम खुसी लाग्यो है सबैजना। अनि 3-4 जना मेरो साथी दाइ भाइ अब को हो होइन, अब जे होस् चिन्नु हुँदो रहेछ, रमाइलो खुसी लाग्यो। अब पछि पछि नै आउँदै गर्छौँ होइन, यस्तो राम्रो welcome पाएको छ। होप हामीले पनि हजुरहरू काठमाडौँ आएको बेलामा welcome गर्न पाऊँ त्यसरी नै। लभली। आम्बो बाबा, क्रेजी केटा हो। सही हो, नचक्ने।
केटा हो, सही हो, लास्ट रमाइलो लागिरह्यो यार। जे होस् चितवनको युनिटी पनि एकदम बवाल लाग्यो मलाई। Crazy crazy crazy. सडै सर्ट होइन होला। के भने तगडा हो, पुलिस आएर सम्झायो। अब चाहिँ गुड बोय सबैजना, धन्य धन्य च्याक्स लभली।
मामाले झन्डै समातिर ल्याए म होइन। राइड भने चाहिँ यस्तो हुनुपर्छ।
मामा पनि लगडा हो। अब एकछिन एकछिन बस्छौँ यहाँ, सबैजना आइसक्नु भएन, सबैजना आइसक्यो भने बल्ल निस्किने। अब चाहिँ हामी बुटवलतर्फ लाग्दैछौँ। मन्जित दाई र पियुष हल्का क्र्यास भएछ अघि त ग्यारेजमा हेर्न जाँदाखेरि क्र्यास भएर चाहिँ सिएनसी हस्पिटलमा लिएर आएको थियो। अनि यहाँ आएर हामी सबै बुझेर फर्किँदैछौँ। मन्जित दाईलाई त्यस्तो ठुलो इन्जरी त भएको छैन, तर एकचोटि त्यही नै राम्रोसँग चेकअपको लागि अब काठमाडौँ नै जान्छु जस्तो कुरा गर्नुभयो। सो दाईहरू भोलि बसेर पर्सि फ्लाइटमा जानुहुन्छ कि खै भोलि नै जानुहुन्छ थाहा छैन। जे होस् हामी दुई तिनजना केटाहरू चाहिँ यतै छुट्टिनु भयो एउटा बाइकले गर्दा। बाइकको पनि फेरि हब भयो कि हबै गयो भन्दै थियो, सायद त्यो उसको के को हब गएको नि खै, व्हिलको गयो जस्तो लाग्यो मलाई चाहिँ। अब के को हब गयो हो राइड। अब केटाहरू छुट्यो हल्का, अब यस्तै हो हुन्छ कहिलेकाहीँ। सो अब चाहिँ हामी बिस्तारै जाँदैछौँ, बुटवलै बस्छौँ आज। बस्न चाहिँ टिफरहरू ट्रकहरू गुड्ने बाटो हो रे, धुलोहरू चाहिँ डेन्जर फाल्छ, तर बिस्तारै जानु भने अब हेरौँ के हुन्छ।
यार तपाईँको भ्लग चाहिँ दामी लाग्छ कि मलाई।
सही हो।
हो भनेको।
कहिलेदेखि हेर्न थाले?
हजुर, म त लास्टै पहिलेदेखि
कहिलेबाट हेर्न थाले? हो
ठिक छ, ठिक छ, राम्रोसँग चलाउनु, राम्रोसँग।
लभली छ बाइक त यार।
तपाईँ
कति घन्टा लाग्ला एउटा?
4 घन्टा, 3-4 घन्टा।
त्यत्रो लाग्छ है। सो चितवनको मौसम चाहिँ अहिले कस्तो रहेछ भने हामी ठ्याक्क अघि आउँदाखेरि चाहिँ लास्ट गर्मी भइरहेको थियो, लाइक सनसेट हुने टाइममा, तर अहिले चाहिँ जाडो जाडो हुन थाल्यो बल्ल। हुन त हामी चितवन अब कट्न लाग्यो होला। ज्यान त हरिब गले यार,
आधी बाटो आइपुग्यो।
कहाँ आइपुग्नु 4 घन्टा लाग्छ अरे, 3-4 घन्टा, भर्खर 1 घन्टा पनि भएन हिँड्ने।
अमनलाई पन्जा माग्नु पर्यो यार। अमन कहाँ छ? अमन केसी अलिअलि यार।
जाडो हुन थाल्यो। हामीलाई सँगै जान चाहिँ दिएको छैन होइन, आधी केटाहरूलाई अगाडि पठाएर अनि आधी हामीलाई फेरि पठाइरहेछ। सायद एकैचोटि त्यो हुलमा नहिँड भनेर होला, एक्सिडेन्टहरू हुनसक्छ नि त होइन, हुन नि हो, सही हो। जाडो जाडो हुन थाल्यो, अब ग्लोभ्स लिएर आइएन, अब पछि त लाग्यो नि त। आजको राइड त अति एक्सट्रिम होला जस्तो छ। ल केटा हो, भर्खरै फ्युलिङ गऱ्यो, 1050को तेल खायो। काठमाडौँबाट फुल ट्याङ्क गरेर आएको थिएँ, यहाँ आएर चाहिँ 1050को लाग्यो अझै। अब हेरौँ अझै कति लाग्छ।
कति खान्छ पेट्रोल हजुरहरू क्यालकुलेट गर्नु है, धेरैले सोधिरहेको हुन्छ माइलेज कति दिन्छ के दिन्छ भनेर। सो त्यही हो, आफैले हिसाब गर्नु न, म भनिदिइरहन्छु। सबैजना यतै छौँ अब, त्यही हो, एकछिन भेट्नुपर्छ केटा हो, ल हिँड्नु पऱ्यो अब। तिम्रोमा कतिको लाग्यो पेट्रोल? के हाले छैन?
बब्बा 900।
900को लाग्यो। मेरो कति थाहा? 1050।
हो।
अँ मैले त झन् आज तिमी हामीले भेट्यो नि बिहान जहाँ, त्यहीँ फुल ट्याङ्क गरेँ क्या, त्यहीँ गरेँ तिमीले?
बिहान मैले फुल कति गरेँ लगभग टन्ने गएको थियो, 1000 गएको थियो त्यसमा।
बा मेरो 2000 कति हालेर बिहान हालेको, अब अहिले 1000 फेरि।
अहिले पनि 900, तिन खायो 3000 लगभग भनौँ न होइन।
अँ भने बाइक पाल्नै गाह्रो।
12 बजे हो, 11 बजे कि 12 बजे?
अँ टाइम त देखाउँदैन होला। त्यही हो केटा हो, अब एकछिन भेट्नुपर्छ, रात पऱ्यो, कति बजे पुगिने ठेगान छैन। टाइम चाहिँ देखाइदिरौँ न केटाहरूलाई। टाइम चाहिँ 8:58 भयो, 10 11 12, 12 बजीसम्म पुगिन्छ होला बिस्तारै। बुटवल चाहिँ यहाँबाट 40 किलोमिटर बाँकी छ। अब बाटो चाहिँ खत्तम थियो यार बिच बिचतिर, यो क्लचको तार यस्तो टाइट भएछ नि, हातले त्यो गर्नै सकेको छैन क्या, यस्तो दुखिरह हात यार, के भन्नु। क्लच जानु लाग्छ लाग्छ मेरो क्लच तार, हेरौँ ल यार। हुसो लाग्यो कि धुलो हो यो? धुलो हो, धुलो धुलो। बाटो पुरै बन्दै छ त, आम्मा केही देखेको छैन यार। कति यार लोद हिँडिसक्यो कसम, अझै आउँदैन त बुटवल त। यही हो होटेल?
एउटा यो हो, एउटा अर्को पनि छ अरे भन्छ क्यारे। तर गोलीमान्डु राई चाहिँ सायद उताको होला, उताको अलिक राम्रो छ कि पछि मान्छे मरेर चाहिँ यसमा राखेको भन्ने जस्तो कुरा सुने हो मैले पनि है, त्यति स्योर चाहिँ छैन।
ए
राहुल खत्री होइन त?
हजुर
हेरिरह देखिरह।
ए
कस्तो भइरहेको त राई, कस्तो भइरहेको?
हजुर, बवाल बवाल, वान पिस हो चितवनको। गाह्रो केटा हो गाह्रो।
आज रातमा भयो नि आइयो यार। भूत जस्तो हालत, भूत जस्तो अनुहार बनिसक्यो।
दाइ चाहिँ टाइम हेरिदिनु त कति बज्यो?
12:34 है।
12:34। हामी भर्खरै होटेल आइपुग्यो केटा हो। यस्तो राति राति है बवाल मजा भयो, धन्न आइपुग्यो सेफली।
हामी बिहान बिहान आइपुग्यो भन न।
अँ त्यही हो, बाइकको हालत यस्तो छ, नेस्टी भएछ पुरै।
योभन्दा दामी बाइक यता छ है हाम्रो।
सही हो। यो अन्त दामी बाइक, यता वान पिस बाइक, यता अर्को वान पिस, यता मान्छे वान पिस। ल केटा हो, भर्खरै ब्याग निकालियो। मेरो गोप्रोको हालत यस्तो भएछ, आमा बिजोक। सही हो, बाइकको हालत यस्तो छ। नीति दाइ ब्याग निकाल्दै हुनुहुन्छ त्यहाँ। सबैजना अब फ्रेस हुनुला होला, 12 बजिसक्यो।